जुनसुकै भाषाका पनि तीनवटा रूप हुने गर्छन्, एउटा प्रेजेन्ट, एउटा पास्ट, एउटा फ्युचर। यति जानेपछि भाषा सकियो, यतिमा कुराकानी गर्न सक्नु पर्यो। म भात खान्छु, प्रेजेन्ट भयो। मैले भात खाएँ, पास्ट भयो। म भात खानेछु, फ्युचर भयो। तर खुसीको कुरा जापानमा फ्युचर छैन। अब मतलब जापानमा फ्युचर छैन नआउनुहोस् भन्न खोजेको होइन है, जापानमा फ्युचर टेन्स छैन। सो हामीलाई अलिकति सजिलो हुन्छ मात्रै भन्न खोजेको। जस्तो वातासिवा गोहानो ताबेमास, म भात खान्छु, प्रेजेन्ट भयो। वातासिवा गोहानो ताबेमासिता, मैले भात खाइसकेँ, पास्ट भयो। फ्युचर के त? फ्युचर छैन। वातासिवा गोहान ताबेमास त्यही नै फ्युचर हो। कन्फ्युज नहुनु होला, म यो टेन्सको बारेमा अर्को खतरनाक भिडियो ल्याएर आउनेछु। जापानिज कतै न कतै टेन्सले पनि रोकेको हुँदो रहेछ क्या। 3 स्टेप पहिलाको भिडियोमा सिकाएको थिएँ। 3 स्टेप के सिकाएको थिएँ गएर हेर्न सक्नुहुन्छ, नत्र सर भनिदिन्छु। सुरुमा चाहिँ भर्ब गुगलमा अथवा युट्युबमा खोज्ने, N5 लेभलको, N3 लेभलको, N2 लेभलको, ओके। त्यसपछि ती भर्बहरूलाई सर कापीमा लेख्ने, मैले यहाँ लेखिदिएको छु, त्यसरी कापीमा लेख्ने। लेखिसकेपछि सेकेन्डमा के गर्ने भनेको थिएँ त मैले, सेकेन्ड स्टेपमा यहाँनिर अब्जेक्ट पनि जोडिदिने भनेको थिएँ, ओके। यहाँनिर भर्बसँग मिल्ने कुरा राखिदिने भनेको थिएँ। जस्तो आसोबी मास भनेको रमाइलो गर्नु हो भनेपछि कोसँग रमाइलो गर्नुहुन्छ तपाईँ? साथीसँग, परिवारसँग गर्न सक्नुहुन्छ। सो यहाँनिर खाजोको तो आसोबी मास राखिदिनुहोस्, अनि तोमोदाची तो आसोबी मास राखिदिनुहोस्, इमोतो तो आसोबी मास राखिदिनुहोस्, भाइ बहिनी बुबा आमा सबैलाई यहाँनिर राखिदिनुहोस्, अनि आसोबी मास राखिदिनुहोस्, रमाइलो गर्छु, ओके। अनि तोदोकी मास भनेको पुग्नु, यो चाहिँ सामानहरू पुग्नलाई तोदोकी मास भनिन्छ। निमोचुलाई अब पार्सललाई निमोचु भन्छ क्या, मैले तपाईँलाई केही पठाउनु पर्यो भने निमोचुगा तोदोकी मास, निमोचु तोदोकी मास भनिदिनुहोस्। अनि त्यसपछि ओसारा आराई मास भनिदिनुहोस्, भाँडा धुन्छु भनिदिनुहोस्, अनि तेगामी चिठी लेख्छु भनिदिनुहोस्, अथवा खान्जी लेख्छु भन्नुहोस्, अथवा हिरागाना ओखाकी मास लेख्नुहोस्, अनि देन्स्यानी नोरी मास लेख्नुहोस्, चढ्नु है त नोरी मास भनेको। अनि मैले 3 स्टेपमा चाहिँ के भनेको थिएँ त, 3 स्टेपमा चाहिँ WH लगाएर एक एक पेज लेख्नुहोस् भनेको थिएँ, त्यो भिडियो हेर्न सक्नुहुन्छ है त। अब हामीले के गर्नेछौँ त भन्दाखेरि चाहिँ यिनीहरू सबैलाई हामीले मास मासमा मात्रै लेखेका छौँ नि अहिलेसम्म, यिनीहरूलाई चाहिँ हामीले पास्टमा बदल्नु पर्यो, नेगेटिभमा पनि भन्न सक्नु पर्यो, अनि पो सबै भाषाको ज्ञान हामीलाई आउँदै जान्छ। भन्नु होला यो त सिम्पल, हामीले पहिले लेसनमा पढेको होइन, N5 को पनि तलै लेसनमा पढेको होइन भन्नु होला, त्यही कुराले रोकेको हुन्छ हामीलाई। यो दुई चारवटा होइन, मैले भनेको छु सबै भर्ब लेख्ने र ती भर्बलाई यसरी बदल्दै जाने, अनि एक दिनमा 15वटा भए पनि क्याप्पै खाने। यहाँ माथि लेख्नुहोस् कापीको, अब मास लेख्नुहोस्, अनि मासेन लेख्नुहोस्, यो प्रेजेन्ट पास्ट लेख्नु पर्दैन है त, मास लेख्नुहोस्, मासेन लेख्नुहोस्, मासिदा लेख्नुहोस्, मासेन देसिता लेख्नुहोस् है। अब यो मासेन भने के त भन्दाखेरि यसको नेगेटिभ, प्रेजेन्टको नेगेटिभ, जस्तो आसबी मास भनेको रमाइलो गर्छु भन्ने भयो भने आसोबी यो मासलाई हटाएर मासेन राखिदिने हो भने रमाइलो गर्दिन। अब फेरि आसोबी मासिता भयो भने रमाइलो गरेँ, पास्टको कुरा भयो के। अनि आसोबी मासेन देसिता भनेको रमाइलो गरिन भनेको पास्टको नेगेटिभ भयो। यो चाहिँ प्रेजेन्टको नेगेटिभ, यो मासेन पास्टको नेगेटिभ यो है त। जस्तो हिजो के गर्नुभयो भनेपछि मासितामा भन्नु पर्यो, हिजो केही गर्नु भएन, हिजो अस्ति केही गर्नु भएन भनेपछि मासेन देसितामा भन्नु पर्यो। जस्तो वातासिवा तोमोदाची तो आसोबिमास, म साथीसँग रमाइलो गर्छु, अब रमाइलो गर्दिन भन्नु पर्यो। वातासिवा तोमोदाची तो आसोबी मासेन, रमाइलो गर्दिन, आसोबी मासिता रमाइलो गरेँ। वातासिवा किनो तोमोदाची तो आसोबी मासिता, मैले हिजो साथीहरूसँग रमाइलो गरेँ। किनो नानीगा आरिमासिताका, हिजो के थियो, किनो नानीगा आरिमासिताका, हिजो के थियो। किनो वा तान्ज्योबी पातीगा आरिमासिता, हिजो तान्ज्योबी पार्टी थियो। तोमोदाची नो तान्ज्योबी पातीगा आरिमासिता, साथीको तान्ज्योबी पार्टी थियो। चिचिनो तान्ज्योबी पार्टीगा आरिमासिता, बुवाको तान्ज्योबी पार्टी थियो। सेन्सेनो तान्ज्योबी पार्टीगा आरिमासिता, टिचरको तान्ज्योबी पार्टी थियो। ओके, अब हामीले के गर्नेछौँ त भन्दाखेरि यी सबै जति पनि लेख्नु भएको छ तिनीहरूलाई यी सबैमा च्यान्ज गर्दै जानुहोस्। जस्तो आसोबी मास छ, यहाँ आसोबी मासेन लेख्नुहोस्, यहाँ आसोबी मासिता लेख्नुहोस्, यहाँ आसोबी मासेन देसिता लेख्नुहोस् है त। ओके, अथवा कापीमा यो सबै लेख्न अट्दैन भने माथि सानोमा मासेन मासिता मासेन देसिता लेख्नुहोस्, अनि पढ्ने बेला चाहिँ आसोबी मास रमाइलो गर्छु, आसोबी मासेन रमाइलो गर्दिन, आसोबी मासिता रमाइलो गरेँ, आसोबी मासेन देसिता रमाइलो गरिन है त। अनि त्यसपछि तोदोकी मास पुग्छ, तोदोकी मासेन पुग्दैन, तोदोकी मासिता पुग्यो, तोदोकी मासेन देसिता पुगेन, सामान है त, केही सामानहरू। अनि आराई मास धुन्छु, आराई मासेन धुन्न, आराइमासिता धोएँ, आराइमासेन देसिता धोएन है त, यसरी भन्ने। ओके, जस्तो निमोचुगा तोदोकिमासिताका, आफैले पनि बीचबीचमा सेन्टेन्स बनाउन सक्नुहुन्छ। निमोचुगा तोदोकिमासिताका सामान पुग्यो भनेको है त। या मादा तोदोइतेनाइ देश, या मादा तोदोइतेनाइ देश, आज पुगेको छैन। नानी हो ओकुरिमासिताका, के पठाउनु भयो? ओकुरिमास भनेको पठाउनु है त। नानी हो ओकुरिमासिताका, के पठाउनु भयो? वातासी वा आइफोन हो ओकुरिमासिता, मैले आइफोन पठाएँ। आइफोन हो ओकुत्तेइमास, आइफोन पठाएको छु। ओके, आसिता तोदोकु तो ओमैमास, भोलि पुग्छ जस्तो लाग्छ। यो तो ओमैमासहरू हामी यस पछाडि पढ्नेछौँ है त। अनि तोदोकिमास भन्ने बुझ्नुभयो होइन। आराइमास भनेको धुनु। निहोन्दे दोन्ना सिगोतो सितेइमासका, जापानमा बस्ने मान्छेलाई सोध्न सक्नुहुन्छ कसैलाई, निहोन्दे दोन्ना सिगोतो सितेइमासका, जापानमा कस्तो काम गर्दै हुनुहुन्छ? दोन्ना भनेको कस्तो, सिगोतो हो सितेइमासका काम गर्दै हुनुहुन्छ। ओसारा हो आराइमास, ओसारा हो आराइमास, भाँडा धुन्छु। ओसारा हो आराइमास, आराइमास भनेको धुनु। ओके, तपाईँले सोध्नुभयो ओसारा हो आराइमासका, भाँडा माझ्नुहुन्छ? उसले माझ्दिन भन्यो भने के भन्ने त? ओसारा हो आराइमासेन, म त भाँडा माझ्दिनँ। अनि कसैलाई सोध्नुहोस् निहोन्नी किता बाखारिनो तोकी, जापान भर्खर आएको बेला दोन्न सिगोतो सीमासिताका, सीमासिता तपाईँले पास्टमा सोध्नुभयो, मतलब पास्टको कुरा सोध्नुभयो क्या। दोन्न सिगोतो सीमासिताका कस्तो काम गर्नुभयो? उसले भन्न सक्छ ओसारा हो आराइमासिता, प्लेट धोएको थिएँ। निनेन खान गुराई ओसारा हो आराइमासिता, 2 वर्ष जति मैले भाँडा माझे। निनेन खान गुराई ओसारा हो आराइमासिता, भाँडा माझे भन्नुभयो। तपाईँले सोध्नुभयो ओसारा हो आराइमासिताका भाँडा माझ्नुभयो? अब उसले माझिन भाँडा त भन्नु पर्यो भने ओसारा हो आराई मासेन देसिता, मैले प्लेटहरू भाँडाकुडीहरू माझिन भनेको है त। ओके, तोइरे सौजी सीमासिताका टोयलेट सफा गर्नुभयो भन्नुभयो तपाईँले। उसले भन्यो तोइरे सौजी हो सीमासेन देसिता, टोयलेट सौजी पनि गरिन। किन हामीले यो लगाउँदैछौँ त? किनभने यो पास्टको पनि गरिन भन्ने फार्म, नेगेटिभ फार्म लगाउँदैछौँ क्या। मैले यस्तो गरिनँ त्यस्तो गरिनँ, त्यो पास्टको कुरा हुँदैछ, सो यो लगाउँदैछौँ। तर अहिले भर्खरको कुरा प्रेजेन्टको नेगेटिभ गराउनु भन्यो भने मासेन। जस्तो तोइरे हो सौजी सिते, टोयलेट सफा गर भनेर कसैले भन्यो भने तोइरे हो सौजी सीमासेन, म गर्दिनँ। ओके, ओसारा हो आराइमासेन, म प्लेट धुन्न, त जे गर्नु छ गर, म प्लेट धुन्न। ओके, आसोबीमासेन, म रमाइलो गर्दिनँ। नोरीमासेन, म चढ्दिनँ। ओके, बाइकनी नोत्ते कुदासाई, बाइकमा चढ्नुहोस्। इस्यौनी आसोबिनी किमास्यो, सँगै रमाइलो गर्न जाम भनेर तपाईँले भन्नुभयो। बाइकनी नोत्ते कुदासाई, बाइकमा चढ्नुहोस्। इस्यौनी सँगै आसोबिनी किमास्यो, रमाइलो गर्न जाम भन्नुभयो। तपाईँको साथीले के भन्यो त? बाइकनी नोरी मासेन, म बाइकमा चढ्दिनँ भन्यो है त, म बाइकमा चढ्दिनँ। अनि त्यसपछि बाइक नि नोरी मासिता, उसले म चढिसकेँ भन्नलाई चाहिँ नोरी मासिता चढिसकेँ, पास्टको कुरा नोरी मासिता चढिसकेँ। यसरी चाहिँ हामीले बनाउन सक्नुपर्छ। गन्जागोल केही हुनुहुन्छ र तपाईँ? हुनुहुन्न। मैले भने सबै भर्ब लेख्ने र ती भर्बलाई मासेनमा मासितामा मासेन देसितामा राख्दै जाने अनि आफूले आफैसँग प्र्याक्टिस गर्दै जाने। म अझै पनि आफैसँग प्र्याक्टिस गरिरहेको हुन्छु, किनभने त्यस्तो मैले पनि खासै साँच्चीकै भन्नुपर्दा तपाईँहरूलाई जापानिजहरू मलाई मनै पर्दैन होइन। भर्खर आएको त्यो एसएससी यताउता भन्छन् जापानिजलाई, तर पहिल्यैदेखि नै मेरो त्यो मैले हिजोको भिडियोमा भनेको थिएँ, कुरा काट्ने यिनीहरूको लास्टै कुरा काट्ने बानीले चाहिँ मलाई पटक्कै फिट्टिकै जापानमा बस्नु परेको छ। तर जापानिज चाहिँ फिट्टिकै मन पर्दैन, त्यसैले आजसम्म त्यस्तो कोही कसैसँग नजिक नै भएको छैन, साथी नै छैन होइन, जापानिज साथी नै छैन। सो यो त नभन्नुपर्ने कुरा हो, बट सरी। अब भर्बहरू सबैलाई यसरी लेखिसकेपछि हामीले ई केउसी र ना केउसीलाई पनि यसरी बदल्न सक्नुपर्छ है त। एक्जेक्टिभहरू कति प्रकारका छन्? ई आउने पछाडि ई आउनेहरू सबै एक्जेक्टिभ हुन्, यीहरू ई केउसी हुन्, यी नआउनेहरू ना केउसी हुन्। यो हामीले 8 लेसनमा पढेको कुरा हो है त। यिनीहरूलाई पनि हामीले कसरी नेगेटिभमा बदल्छौँ, कसरी पास्टमा बदल्छौँ भन्ने कुरा हेर्नुहोस् है त। त्यति बेला कन्फ्युज हुनसक्छ, तर अहिले धेरै कुरा बुझ्न सक्नु भएको हुनसक्छ। ल हेर्नुहोस्, आचुई छ भने हामीले भर्बलाई त मासलाई मासेन बनाउँथ्यौँ भनेपछि यो यी केउसीहरू, ए एक्जेक्टिभहरूलाई चाहिँ कसरी चेन्ज गर्ने त भन्दाखेरि चाहिँ कुनाइ थपिदिन्छौँ क्या, कुनाइ। जस्तो हामीले यहाँ मासेन थप्थ्यौँ नि, त्यस्तै गरेर यिनीहरूलाई हामीले कुनाइ थप्नुपर्छ। आचुई छ भने यो इ हटाएर चाहिँ यहाँ हामीले मास हटाएर मासेन थप्थ्यौँ। अब यहाँ आचुई छ भने इ हटाएर कुनाइ थप्नुपर्छ। यो इ उ यहाँ लास्टमा जान्छ क्या। आचु कुनाइ भनेको गर्मी छैन, आचुई भनेको गर्मी, आचु कुनाइ भनेको गर्मी छैन। ओके, अब यसैलाई हामीले पास्टमा लिनु पर्यो भने के गर्ने त? आचु खात्ता, आचु खात्ता यसरी बनाउनु पर्छ है त। इ हटाएर खात्ता लाउनु पर्छ, इ हटाएर खात्ता लाउनु पर्छ। यो तपाईले कापीमा लेख्नुहोस् है त, एक्जेक्टिभहरू लेख्नुहोस्। एक्जिक्युटिभ पनि तपाईले युट्युबमा अथवा गुगलमा सर्च गर्न सक्नुहुन्छ, टन्नै धेरै छैनन् यिनीहरू। अनि त्यसपछि माथि कुनाइ लेख्नुहोस्, अनि त्यसपछि खात्ता लेख्नुहोस्, अनि कुना खात्ता लेख्नुहोस् है त। यो जस्तो मासेन देसिता बनाउँथ्यौँ नि वर्बलाई, त्यस्तै गरेर यसलाई कुना खात्ता लेख्नुहोस्, कुना खात्ता लेख्नुहोस्। अब यो खात्ता भनेको पास्ट भयो, यहाँदेखि यता चाहिँ पास्ट होइन, खात्ता भनेको पास्ट, किनभने यहाँ ता आएको छ, लास्टमा पनि ता आएको छ, सजिलो छ, यो पास्ट हो भन्ने कुरा। अनि यहाँ पनि कुना खात्ता आएको छ, यो चाहिँ पास्टको नेगेटिभ है त। जस्तो हेर्नुहोस्, आचुई देशका गर्मी छ भनेपछि चाहिँ देशका लाउनुपर्छ है त। पछाडि चाहिँ आचुई मात्रै भन्दा पनि हुन्छ, आचुई के हो आचुई, आज गर्मी छ भन्दा नि हुन्छ, तर त्यो सर्ट फर्म हुन्छ, त्यसरी नबोल्नु होला, त्यो चाहिँ अलिकति अनपोलाइट के, अलिकति राम्रो बोलौँ भन्दाखेरि पछाडि देश लाउनु पर्यो। आचुई देशका गर्मी छ। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने आचु कुनाइ देश गर्मी छैन, आचु कुनाइ देश गर्मी छैन। अब हिजोको कुरा गरौँ, आचु खात्ता देशका गर्मी थियो, अथवा अगाडिको कुरा जे होस् अलिकति भयो भने पास्टको कुरा गर्नु पर्दाखेरि चाहिँ आचु खात्ता देशका गर्मी थियो, अनि उसले भन्यो इए आचु कुना खात्ता देश गर्मी थिएन। बुझ्नुभयो? आचुई देशका गर्मी छ, यसलाई नेगेटिभमा बनाऊँ आचु कुनाइ देश, अनि पास्टमा आचु खात्ता देश गर्मी थियो, अनि नेगेटिभ आचु कुना खात्ता देश गर्मी थिएन, गर्मी थियो थिएन, गर्मी छ छैन, यसरी भन्ने है त। जस्तो सामुई देश, सामु कुनाइ देश, यहाँ कुनाइ होइन, अनि त्यसपछि सामु खात्ता देश, अनि त्यसपछि सामु कुना खात्ता देश, यसरी बनाउने। अनि तानसी देश रमाइलो छ, तानसी कुनाइ देश रमाइलो छैन, तानसी खात्ता देश रमाइलो थियो, तानसी कुना खात्ता देश रमाइलो थिएन। कापीमा यसरी लेख्ने है त। अनि त्यसपछि मुजुखासी देश, अब खान्जीगा मुजुखासी राख्न पनि सक्नुहुन्छ, खान्जीगा मुजुखासी देश, खान्जीगा मुजुखासी कुनाइ देश, खान्जीगा मुजुखासी खात्ता देश, खान्जीगा मुजुखासी कुना खात्ता देश, सबैलाई यसरी चेन्ज गर्ने। तर एक्जेक्टिभहरू यी केउसी र ना केउसी भन्ने त हामीले पढेका थियौँ। अब यी नआउनेहरू पनि हुन्छन् क्या, जस्तो सिजुखा होइन, अनि त्यसपछि यी आएर पनि तिनीहरूलाई न केउसी भनिन्छ। तिनवटा जति छन् होइन, एउटा युमे, एउटा किराई र एउटा किरै। पछाडि यी आए पनि यिनीहरूलाई चाहिँ न केउसी हुन्, युमे, किराई र किरै है त। यहाँ ठाउँ नभएर मैले लेखेको छैन। ल हेर्नुहोस्, यो त हामीले यी केउसीहरूको फर्मुलामा ढाल्यौँ है त। यो त हामीले सक्छौँ मजासँग। आचुई आयो भने नेगेटिभ बनाउने के हो? कुनाइ हो। आचु कुनाइ देश गर्मी छैन, आचु खाता देश गर्मी थियो, आचु कुना खाता देश गर्मी थिएन, यसरी बनाउन सक्छौँ। अब ना केउसीहरूलाई कसरी चेन्ज गर्ने त? ना केउसी भनेको के त? ना केउसी 8 लेसन हेर्न सक्नुहुन्छ। सिजुखा पछाडि ई आउँदैन भनेपछि त्यो ना केउसी हो, तर तिनवटामा चाहिँ ई आए पनि त्यो ना केउसी नै गनिन्छ। एउटा युमे, एउटा किराई र एउटा किरै। ओके, यो तिनटामा पछाडि ई आए पनि यिनीहरूलाई न केउसीकै फर्मुला लाउने, यति चाहिँ कण्ठ गर्नुपर्छ है त। यिनीहरूलाई पनि यसरी चेन्ज गर्नु पर्यो भने चाहिँ एउटा सिजुखा देश भइहाल्यो, प्रेजेन्ट भइहाल्यो, शान्त छ सिजुखा देश होइन, शान्त छ भइहाल्यो। अनि नेगेटिभ बनाउनु पर्यो भने ज्यारी मासेन राखिदिने, सिजुखा ज्यारी मासेन, शान्त छैन त्यहाँ त एकदम हो हल्ला छ, शान्त छैन भन्नु पर्यो भने सिजुखा ज्यारी मासेन भनिदिने। अब पास्टमा सिजुखा थियो, शान्त थियो भन्नु पर्यो भने सिजुखा देसिता भनिदिने। अनि त्यसपछि थिएन भन्नु पर्यो भने सिजुखा ज्यारीमा सेन देसिता, शान्त थिएन त्यहाँ त, म त हिजो गएर हेरेको शान्त थिएन, हिजो अस्तिको कुरा कि पास्टको नेगेटिभ है त यो। सो त्यसरी चाहिँ हामीले बनाउने। जस्तो युमेई देश भनेको फेमस छ, युमेई ज्यारीमा सेन फेमस छैन, युमेई देसिता फेमस थियो, युमेई ज्यारीमा सेन देसिता फेमस थिएन है त। अनि किराई देश I hate भनेको है त, किराई देश, किराई ज्यारीमा सेन हेट गर्दिनँ, किराई देसिता एकदम हेट थियो, मन पर्दैन थियो, किराई ज्यारीमा सेन देसिता। ओके, यसरी चाहिँ हामीले बनाउन सक्छौँ। अनि अर्को किरै पनि नकेउसी नै पर्छ है त। किरै देश ब्युटिफुल छ, किरै ज्यारीमा सेन ब्युटिफुल छैन, किरै देसिता ब्युटिफुल थियो, किरै ज्यारीमा सेन देसिता ब्युटिफुल थिएन।
यसरी बनाउनुहोस्। यी तीनटा कुरा गर्नुभयो भने धेरै कुरा सिक्नुहुनेछ। आजको सारांशमा मैले भन्न खोजेको के त भन्दा पहिला टन्न भर्ब लेख्नुहोस् र भर्बलाई मास, मासेन, मासिता र मासेन देसितामा सबैलाई ढाल्दै जानुहोस् है त। अनि त्यसपछि त्यति गरिसकेपछि अनि यी केउसीहरू लेख्नुहोस्, आचुई, सामुई, तानोसी, मुजुखासी। यी केउसी पनि त्यो गुगलमा खोज्दा टन्नै भेटिन्छ नि, N5 लेभलको, N2 लेभलको। यो त N5 N2 भन्ने हुँदैन, जुनसुकै लेभलको पनि एउटै हो है त। जस्तो ई छ भने, लास्टमा ई छ भने ई केउसी हो भनेपछि कसरी ढाल्ने त? आचुई देश एउटा भयो, यो मासको छ, भर्बलाई ढाल्दाखेरि चाहिँ मास, मासेन, मासिता, मासेन देसिता बनायौँ। अब ई केउसीलाई ढाल्दाखेरि चाहिँ यहाँनिर देश भयो एउटा, आचुई देश, अनि आचु कुनाई देश, अनि त्यसपछि आचु खात्ता देश, यहाँ देश देश लेख्नु होला है, मैले लेखेको छैन, अनि आचु कुना खात्ता देश। ओके, यति बनाएपछि चाहिँ तपाईँले ई केउसीलाई पनि ढाल्न सक्नु पर्यो भयो। अब तपाईँले ना केउसीलाई पनि ढाल्नु होला। ना केउसीमा लिनलाई केउसीको सुरुमा देश लेख्नु, सिजुखा देश, अनि ज्यारीमा सेन लेख्नु, सिजुखा ज्यारीमा सेन, अनि त्यसपछि पास्टको देशिता लेख्नु, सिजुखा देशिता, अनि ज्यारीमा सेन देशिता, यति लेख्नुहोस् है त। अब यति लेखेपछि तपाईँले सबै चाहिँ प्र्याक्टिस गर्दै जानुहोस् है। जस्तो जेएलपिटीको इक्जाम दिनुभयो नि, कसैले सोध्न सक्छ जेएलपिटी वा मुजुखासी खात्ता देशका, पास्टमा सोध्नु पर्यो नि त, किनभने इक्जाम त दिइसक्नुभयो। मुजुखासी खात्ता देशका तपाईँले भन्नुभयो हाई मुजुखासी खात्ता देश, पास्टमा सोध्यो भने पास्टमै उत्तर दिने हो, मुजुखासी खात्ता देशका, हाई मुजुखासी खात्ता देश। ओके, अनि त्यसपछि सजिलो थियो भने इए मुजुखासी कुना खात्ता देश, अह त्यस्तो गाह्रो थिएन, मुजुखासी कुना खात्ता देश गाह्रो थिएन भन्ने है त। ओके, अनि के वा सामुई देशका, आज जाडो छ, इए सामु कुनाई देश जाडो छैन। अनि सामु खात्ता देश किन हो वा सामु खात्ता देश हिजो जाडो थियो, सामु कुना खात्ता देश जाडो थिएन, यसरी बनाउने है त। ओके साथीहरू, यसरी नै प्र्याक्टिस गर्दै जानु होला। मैले कापीमा जसरी यसरी लेख्दै जानुहोस् भनेको छु त्यसरी नै लेख्दै जानु होला। 15-20 दिनभित्र नै तपाईँ आफैभित्र इम्प्रुभमेन्ट देख्नुहुनेछ। भाषाको चम्किलो बत्ती तपाईँभित्र बलिरहेको हुनेछ। अरे भाइ सोध, केमा सोध्छस्, प्रेजेन्टमा सोध्छस् कि पास्टमा सोध्छस्, होइन? कन्फिडेन्ट आयो भने त बेग्लै हुन्छ नि त। सो के गर्ने त, त्यही गर्ने। अब फेरि हामी अगाडि बढ्दै जानेछौँ। नेक्स्ट स्टेप अलिकति फरक तरिकाको आउनेछ। अब हामी भेट हुनेछौँ अर्को स्टेपमा।